मान्छेहरूले खर्च नहेर्ने भएको भएर कमाइ मात्रै हेर्ने भयो, अनि खर्च कति हुन्छ भन्ने कुरा चाहिँ थाहा नपाउँदाखेरि चाहिँ मान्छेहरू मेन त्यस।
अहिले कति धेरै जापानिजलाई काम गराइराख्नु भएको छ, त्यस्तो धेरै उदाहरणहरू छ। त अब दुर्लभजी के छ, आरामै हुनुहुन्छ?
हजुर, एकदमै गुड छु म चाहिँ।
हामीलाई एकजनाले सोध्नु भएको छ, उहाँको नाम चाहिँ रमेश हो, उहाँलाई चाहिँ कोरीया जाने होला कि जापान जाने होला भन्नुभएको छ होइन।
हजुर हजुर।
यसमा कसरी तपाईँ आन्सर दिनुहुन्छ हाम्रो रमेशजीलाई, उहाँले भिडियो हेर्दै हुनुहुन्छ भने?
अब एकदमै पैसा कमाउने हो भने चाहिँ कोरीया जाँदा बेटर होइन, विदेशी जाने हो भने चाहिँ कोरीया जाँदा बेटर। र अब होइन, अब इन्जोय लाइफ जिउँछु र अनि एकदमै सुरक्षित तरिकाले बस्न चाहन्छु भने चाहिँ जापान आउँदा राम्रो। दुइटै बेस्ट कन्ट्री हो होइन। अनि तर पैसाको लागि चाहिँ मेरो लागि चाहिँ कोरीया नै ठिक होला जस्तो लाग्छ।
एकदम राम्रो सर्ट एन्ड स्विट आन्सर दिनुभएको छ। यसको 100% आन्सर यो होइन। अब हाम्रो विचार सुनिसकेपछि तपाईँहरूले चाहिँ आफ्नो माइन्ड मेकअप गर्न सक्नुहुन्छ होइन। मेन भनेको हामीले बारम्बार यस्तो खालको भिडियोहरू पनि बनाइरहेका छौँ, अगाडिको भिडियोमा पनि भनेका छौँ होइन। तपाईँ मेन भनेको चाहिँ के को उद्देश्यको लागि आउने हो, के गर्न आउने हो तपाईँहरू है, त्यो विचार गर्नु पऱ्यो। अब कोरियामा चाहिँ के हुन्छ भन्दाखेरि कम लगानी, तपाईँ नाम चाहिँ निकाल्नुभयो भने जान चाहिँ लगभग लक छ भने जानुभयो भने चाहिँ पैसा चाहिँ जापानभन्दा राम्रै कमाउनुहुन्छ। तर अब कोरियाको माइनस पोइन्टको कुरा गर्दाखेरि चाहिँ तपाईँको जाने नजाने ठेगाना हुँदैन, पछिल्लोपल्ट धेरै मान्छेले चाहिँ नाम निकालेर पनि जानुभएको छैन, त्यो चाहिँ एउटा माइनस पोइन्ट भयो होइन। अनि अब जापानमा चाहिँ तपाईँ यदि पढ्न आउने हो भने चाहिँ राम्रै हुन्छ। फेरि अब तपाईँहरू स्टुडेन्टमा आएर साँच्चीकै पढ्ने हो, 12-13 लाख रुपियाँ तपाईँ आउँदा आउँदै 2-3 लाख रुपियाँ कमाउँछु भन्नेतर्फ लाग्ने होइन कि तपाईँ आएर आफ्नो खर्च कटाएर अनि स्कुलको पैसा चाहिँ म तिरेर अनि फेरि अर्को पटकको स्कुलको पैसा तिर्ने अनि कुन विषय लिएर पढ्ने होइन, त्यो पढ्ने हिसाबले आउनु भने त बवाल छ नि। मैले एउटा न्युज पनि हालेको थिएँ आज, एकजनाले सिभिल इन्जिनियरको काम गरेर अहिले कति धेरै जापानिजलाई काम गराइराख्नु भएको छ, त्यस्तो धेरै उदाहरणहरू छ। त अब तपाईँहरू पढ्ने नभएर काम गर्ने हिसाबले आउँदै हुनुहुन्छ भने चाहिँ गाह्रो हुन्छ है। सुरुमा आउँदा बित्तिकै 3 लाख रुपियाँ त कमाउन गाह्रो छ, कमाइन्छ त सुरुमा आउँदा बित्तिकै 3 लाख?
एकदमै गाह्रो, एकदमै गाह्रो होइन। अब भन्ने अब जापानमा कस्तो हुन्छ भने एकदमै धेरै सुरुमा अब 1 लाख 2 लाख स्यालेरी आउँछ होइन, खर्च हेर्दैन नि त त्यहाँ मान्छेहरूले, खर्च नहेर्ने भएको भएर कमाइ मात्रै हेर्ने भयो, अनि खर्च कति हुन्छ भन्ने कुरा चाहिँ थाहा नपाउँदाखेरि चाहिँ मान्छेहरू मेन त्यसरी चाहिँ अहिले अलपत्रमा परिरहेको जस्तो लाग्छ, मान्छेहरूलाई समस्या परिरहेको छ क्या। अनि अब जसो नेपालबाट हेर्दाखेरि त 2 लाख आउँछ अरे स्यालेरी भन्यो नि त, खर्चको त कुरै हुँदैन नि त्यहाँनिर। त्यही भएर हो त्यो खर्च चाहिँ कति हुन्छ भन्ने, मेन चाहिँ खर्च कति हुन्छ भन्ने बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
हो। अब एकजना मलाई हिजो मात्रै कल गर्नुभएको थियो होइन, उहाँले चाहिँ कति हुन्छ कमाइ भन्नुभएको थियो क्या। अब कमाइ कति हुन्छ भन्ने तपाईँहरू कमाइ कति हुन्छ भन्नेतिर अब अहिले नै नलाग्नुहोस्। नेपालमा तपाईँले कति कमाइराख्नु भएको छ अहिले? 20,000 रुपियाँ कमाउनुहुन्छ त तपाईँले होइन, कमाउनु हुँदैन नि त। अनि पैसै मात्रै सुरुमा हेरेर भएन नि त, पहिला तपाईँले यहाँ खर्च पनि हेर्नु बुझ्नुपर्छ। खर्च एकदमै तपाईँको आधा जति त खर्च नै हुन्छ होइन। त्यस कारण चाहिँ हाई एक्सपेक्टेसन लिएर चाहिँ जापान नआउँदा राम्रो हुन्छ। भोलि तपाईँले राम्रो भाषा बनाउनु भयो, राम्रो स्किल गर्नुभयो भने पछि कमाउने आफ्नो ठाउँमा छ, तर सुरुमै आउँदा बित्तिकै एकदम भयङ्कर 3 लाख रुपियाँ कमाइन्छ भन्ने छैन होइन। एकदम मजासँग बुझ्नु होला है तपाईँहरूले। अनि अब त्यो पैसा छ 14-15 लाख ट्राई गरौँ भन्ने, अब एकचोटि ट्राई गरौँ न भन्ने खालको मान्छेहरू आउनु होला। एकदम लोन घरमा समस्या छ भने तपाईँहरू वर्षौँ त्यो तिर्दा तिर्दै ब्याज तिर्दा तिर्दै तपाईँ वर्षौँ बित्छ, त्यो ऋणै भ्याइँदैन। ल साथी या 10,000 हाल्दैन भन्यो, 20,000 हाल्दैन भन्यो, तपाईँ वर्षौँसम्म त्यो चाहिँ लोनहरू तिर्नलाई समस्या हुन्छ। त्यस कारण चाहिँ एकदमै माइन्ड मेकअप गर्नु होला होइन, के उद्देश्यले आउने हो आउनु होला। अब जापान कोरीया वर्किङमा आउने हो भने थोकै गिनौमा आउनुहुन्छ भने अलिक कमाइ कम हुन्छ, तर अब आउने अलि बढी तपाईँ छिटै आउन सक्नुहुन्छ जापानको हकमा। कोरियामा चाहिँ टाइम लाग्छ तर कमाइ उतातिर धेरै हुन्छ। त्यस कारण अब दुइटोको आफ्नै छ होइन। सो त्यही नै हो होइन, तपाईँहरू आफूले डिसिजन लिनु होला भन्दै केही अन्तिममा
त्यही भन्न चाहन्छु, सकेसम्म विदेश नआउनु होला, आएपछि बुझेर मात्रै आउनु होला सबैजनाले। स्यालेरी मात्रै नहेर्नु होला होइन, त्यसको खर्च कति हुन्छ त्यो कुराहरू पनि हेर्न जरुरी छ। त्यही भन्न चाहन्छु, सबैजनाले अब बुझेर आइदिनु होला जापान, अथवा जुनसुकै देशमा जाँदा पनि बुझेर जाने आउने काम गर्नु होला। हावाको तालमा ब्याचलर पास गरेको छु भन्दैमा विदेशमा जे पनि काम पाइन्छ भन्ने चाहिँ त्यो चाहिँ नसोच्नु होला।
अझ सकभर चाहिँ अब नेपालमै गर्नु होला, किन भन्दाखेरि नेपालमा अब हामी यहाँ भएर फेरि प्रवचन दिए जस्तो हुन्छ होइन, तर नेपालमा अपर्च्युनिटी धेरै छ कि नेपालमा मान्छे बाहिर गइसके अहिले अलिकता क्षमता हल्का फुल्का छ भने पैसा नेपालमा पनि कमाउन सकिन्छ होइन।
एकदमै।
अब रिल्याक्स छ नि त नेपालमा, यहाँ त खानाको ठेगाना हुँदैन, के हुँदैन होइन। त्यस कारण तपाईँहरू चाहिँ एक दिनको फोटो हेरेर एक दिनको भिडियो हेरेर चाहिँ नहोसिनु होला। अब के उद्देश्य हो, मेन भनेको उद्देश्य बनाएर आउनु होला भन्दै आजको भिडियो भएर हामी बिदा हुन्छौँ। नमस्ते, bye bye।
Thank you, bye bye.